राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई फसाउन करोडौंको चलखेल भएको खुलासा। रवि लामिछानेलाई किन यसरी फसाउन खोजिएको छ त, यसको पुरा जानकारी। तुइन खोलामा ट्रक पल्टिँदा मुगलिङ नारायणगढ सडक खण्ड अवरुद्ध। बुद्ध जयन्तीको लागि सिँगारिँदै स्वयम्भूनाथ। टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। ट्रक पल्टिँदा मुगलिङ नारायणगढको सडक अवरुद्ध। फेरि हे भन्दै नरसिंह अवतारमा आए राजेश हमाल। पाकिस्तानले संघर्ष विराम सहमति उल्लङ्घन गरेको भारतको आरोप। गोलाबारी लगाते भारतको चेतावनी, यसको जिम्मेवारी पाकिस्तानले लिनुपर्दछ। आम जनता पार्टीले देशव्यापी भण्डाफोर अभियान सञ्चालन गर्दै नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा। चितवनको कान्दामा 2 घण्टा बोकेर हाते ट्र्याक्टर पुर्याउँदा गाउँलेहरू खुसियाली। संसदको दुवै सदनको बैठक बस्दै संसदले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिने। चितवनको कान्दामा 2 घण्टा बोकेर पहिलो पटक हाती ट्र्याक्टर स्थानीयहरूले लिएर पुगे। रिद्धिकोटमा एकल महिला पुरुषलाई सम्मान। संघीय संसदका दुवै सदनको बैठक बस्दै नीति तथा कार्यक्रम पारित गरिने। प्रतिनिधि सभाको बैठक प्रधानमन्त्रीले सम्बोधन गर्ने। आज सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी हुँदै केपी शर्मा ओलीले दिँदैछन् जवाफ। सरकारको नीति तथा कार्यक्रम आज पारित हुने। दुवै सदनमा प्रधानमन्त्री केपी ओलीले जवाफ दिने। राजतन्त्र पुनः फर्किने कुनै सम्भावना छैन, अध्यक्ष नारायणमान बिजुक्छे। सुनसरीको दुबईमा पिकअप भ्यान दुर्घटना हुँदा प्रहरीको मृत्यु। सुदूरपश्चिममा रेडियो पत्रकारका लागि 2 दिने परीक्षण। गणतन्त्रलाई बलियो धक्का दिने बेला भएको छ, अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। लोकतन्त्र विरोधी शक्तिहरूले संघीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेका छन्, उपेन्द्र यादवको जिक्र। भारत पाकिस्तानको युद्ध विराम भए पनि पन्जाबको अमृतसर जिल्ला अझै रेड कर्नरमा। भारत पाकिस्तानको युद्ध विरामको घोषणा भए पनि गोलाबारी रोकिएन, दुवै देशबीच आरोप प्रत्यारोप। युद्ध विरामपछि पनि पाकिस्तानले विस्फोट गरेको भारतको आरोप कसरी सम्भव भयो त? भारत पाकिस्तानको युद्ध विराम, तर युद्ध विराम भए पनि रोकिएन अझैसम्म गोलाबारी। पहाडका केही ठाउँमा वर्षा र मधेसमा हावाहुरीको सम्भावना, सतर्क रहन आग्रह। अवैध आप्रवासी निष्कासन गर्न 20,000 कर्मचारी भर्ना गर्दै डोनाल्ड ट्रम्प। रिद्धिकोटमा एकल महिला पुरुषलाई 5,000 नगद सहित सम्मान। उकालोमा ब्याक भई अनियन्त्रित भएर टिप्पर 100 मिटर तल खसेको जिकिर। कोइलारीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको ज्यान गयो। प्रतिनिधि सभाको बैठक सरकारको वार्षिक नीति तथा कार्यक्रम निर्णयार्थ प्रेस हुने जिकिर। आफै अमेरिका छाड्न चाहने अवैध आप्रवासी अब बोनस पाउने। युक्रेनलाई सिधा वार्ताका लागि रुसी राष्ट्रपति पुटिनको आग्रह। न्यू रोडमा बालेनसँग विवादको प्रभाव। काठमाडौँमा अधिकांश सडकबाट हात झिक्दै सबै। झापामा श्रीमतीको हत्या गरियो खुकुरी प्रहार गरेर। झापामा खुकुरी प्रहार गरी श्रीमतीको हत्या। चितवनको कान्दामा 2 घण्टा बोकेर हाती ट्र्याक्टर पुर्याउँदा त्यहाँका स्थानीय वासीहरू खुसीले गदगद। यस्तो छ आज सब्जी, सागसब्जी र फलफुलको अधिकतम थोक मूल्य। र गभर्नर नियुक्तिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्बौंको चलखेल गरेको खुलासा। गभर्नर नियुक्तिमा गरियो यस्तो। रवि लामिछाने छिट्टै छुट्ने स्वर्णिम अग्लेको जिकिर। रविको बारेमा आयो यस्तो खबर। ओली सरकारबारे रासपाको धारणा।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत तुइनखोला भन्ने स्थानमा आज बिहान ट्रक पल्टिँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहान 7 बजे वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको कोइला लोड भएको ट्रक अनियन्त्रित भई पल्टिएका कारणले दुवैतर्फ यातायात ठप्प भएको चितवन प्रहरीले जनाएको छ। दुर्घटनामा मानवीय क्षति भने भएको छैन। दुर्घटनास्थल मुगलिङबाट 2 किलोमिटर दक्षिणमा पर्दछ। प्रहरीले अवरोध हटाएर सडक सुचारू गर्ने प्रयास गरिरहेको जानकारी दिएको छ।
उता भारत र पाकिस्तान बीच युद्ध विरामको सहमतिलाई लिएर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले उल्लेख गरेको दुई तथ्यलाई भारतले विमति राखेको छ। रुबियोले आफू र उपराष्ट्रपति भान्सले दुवै पक्षसँग संवाद गरी भारत र पाकिस्तानलाई संवादमा ल्याउने संकेत गरेको छ। तर भारतीय अधिकारीहरूले पाकिस्तानसँग सोझै कुराकानी भएकोमा जोड दिएका छन्। भारत र पाकिस्तान बीच गोलाबारी र सैन्य कारबाही रोक्ने सहमति दुई मुलुकबीच सोझै संवादबाट गरिएको हो। भारतीय स्रोतलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएका छन्। विदेश मन्त्री एस जयशंकरले पनि भारत र पाकिस्तानले आज गोलाबारी र सैन्य कारबाही रोक्ने समझदारी गरेको बताएका छन्। भारतले विमति जनाएको अर्को विषय हो। तटस्थ स्थानमा वार्ता गर्ने समझदारी रुबियोले दुई मुलुकको तटस्थ स्थानमा वार्ताका लागि सतहमा भएको सहमतलाई बताएका छन्। तर भारतीय सूचना मन्त्रालयले विज्ञप्ति जारी गर्दै अरू कुनै विषयमा अन्यत्र कहीँ वार्तामा बस्ने निर्णय नभएको उनले दावी गरेका छन्। त्यस्तै उता भुटानको पारोबाट काठमाडौँको लागि उडेको एउटा विमान प्राविधिक समस्या देखिएको छ। उडेको 15 मिनेटमा डुक एयरको पाइलटले विमानमा प्राविधिक समस्या देखिएको बताएपछि विमानलाई पारो विमानस्थलमै फर्काइएको छ। उक्त उडान रही यात्रु शोभा गेवालीको सुरक्षितसँग पारो विमानस्थलमा ओर्लिएको बताएका छन्। गेवाली लगायत नेपाली महिला टोली गत साता थिम्पूमा आयोजित महिला सम्मेलनमा भाग लिन गएको जिकिर गरिएको छ। त्यस्तै काभ्रे पलाञ्चोकको मण्डदेवपुर नगरपालिका 7 स्थित हेलम्बु राजमार्गमा टिप्पर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय अनुसार आज बिहान इन्द्रावती खोलाबाट बालुवा लिएर पाँचखालतर्फ आउने क्रममा बा 4 ख 3363 नम्बरको टिप्पर उकालोमा ब्याक भई अनियन्त्रित भएको थियो। उक्त टिप्पर करिब 100 मिटर तल खस्दा चालक नुवाकोट सूर्यगढी गाउँपालिका 7 का 47 वर्षीय लवकुश अधिकारीको मृत्यु भएको छ। त्यस्तै आज संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बस्दैछ। बैठक बिहान 8 बजे समितिको सभाकक्ष सिंहदरबारमा बस्न लागेको छ। संसद सचिवालयका अनुसार बैठकमा निजामती संघीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। साथै आम जनता पार्टीले दलाल दलतन्त्र विरुद्ध देशभरि सप्ताहव्यापी भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष प्रभु शाहको अध्यक्षतामा बसेको सचिवालयको बैठकले दलीय गणतन्त्रको भण्डाफोर गर्दै जनताको जनगणतन्त्र स्थापना गर्न देशव्यापी कमान्ड तोकेको जानकारी आएको छ। वर्तमान गणतन्त्र जनताको लागि नभई दलका नेता र तिनका आसेपासे झोलेहरूको लागि मात्रै भएको टिप्पणी गर्दै पार्टीले गणतन्त्र दिवसको सन्दर्भ पारेर दलीय गणतन्त्रको भण्डाफोर गरौं, गणतन्त्रको दिशामा अगाडि बढौं भन्ने मूल नाराका साथ दलाल दलतन्त्र विरुद्ध देशव्यापी साताव्यापी भण्डाफोर अभियान सञ्चालन गर्न लागेको विषय आजपाका प्रवक्ता चन्द्रभूषण शाहले जानकारी गराएर प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। भण्डाफोर अभियान सञ्चालनका लागि संघीय राजधानी काठमाडौँमा प्रभु शाह, कोशी प्रदेशका तिलक थापा मगर, मध्य प्रदेशका चन्द्रभूषण शाह, लुम्बिनी प्रदेशका त्रिभुवन शाह, गण्डकी प्रदेशका ज्ञानेन्द्र कुमार तामाङ र सुदूरपश्चिम प्रदेशका समिना हुसेनको नेतृत्वमा कमान्ड तोकिएको छ। पार्टीको केही महत्त्वपूर्ण विभागहरूलाई थप व्यवस्थित एवं फलदायी बनाउन संगठन विभाग प्रमुख त्रिभुवन शाह, आर्थिक विभाग प्रमुख रञ्ज शाह र शिक्षक विभाग रविन्द्र प्रसाद सिंहलाई जिम्मेवारी तोकिएको छ। आजपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बैठकले आन्दोलन र पार्टी संगठनलाई जनस्तरमा पुर्याउन, संगठन निर्माण गर्न र सदस्यता वितरण अभियानलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ भने कार्य सम्पादन मूल्याङ्कनको आधारमा लुम्बिनी प्रदेशबाट डाक्टर उषामान अली, शम्भु जयसवाल भगत र विद्या शर्मालाई पार्टीको सचिवालय सदस्यमा मनोनित समेत गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले आफ्नो बुद्धिले नभई दलाल बिचौलियाले मिलाइदिएको बताएका छन्। माओवादी केन्द्र 5 जिल्ला संयोजन समिति फिदिम बजारमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्दै उनले माओवादीको नेतृत्वको सरकार ढाल्न दलालहरूले काङ्ग्रेस एमाले मिलाइदिएको बताएका छन्। उनले भने, मैले नजिकबाट हेरेर बुझेको थाहा पाएको छु, उहाँहरूलाई दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले होटेलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। काङ्ग्रेस एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन, त्यो देशमा दलाल बिचौलिया ठगहरूको उहाँहरूलाई मिलाइदिएका छन्। माओवादी केन्द्रको नेतृत्वमा सरकार राखिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुन्छ भन्ने भयो। यिनीहरूले त विकास निर्माण सुशासन भनेर हामीलाई जेल पो हाल्ने भए उनी भनेर उनीहरूले इसारामा यो गठबन्धन बनेको हो। उनले माओवादीको नेतृत्वमा सकारात्मक काम भएको बिचौलिया नोकरशाह दलालहरूलाई मन नपरेको उनले सरकार ढालेको बताए। मेरो नेतृत्वको सरकार देश र जनताको पक्षमा राम्रा कामको थालनी गरेको थियो। भ्रष्टाचार र सुशासनका लागि नीतिगत पहल पनि भइरहेको थियो। दलाल बिचौलिया पुँजीपतिलाई त्यो सह्य भएन। स्वार्थ केन्द्रहरूले बनाएको यो सरकार जनहितको काम गर्न नसकेर रुजेको बिरालो झैँ भइसकेको छ। आफै ढल्छ, हामीले ढालिराख्नु पर्दैन, अध्यक्ष प्रचण्डले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई पनि फसाएर कहिले यता र कहिले उता बरबत्ता खेलाइरहेको उनले दावी गरेका छन्।
त्यस्तै आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रम आज प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गरिन थालिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। उक्त नीति तथा कार्यक्रमलाई आज प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची संसद सचिवालयले तय गरेको छ। नीति तथा कार्यक्रम निर्णयार्थ पेश हुने भएपछि सत्ताका मुख्य साझेदार नेपाली कांग्रेस र नेकपा एमालेको आफ्नो सांसदलाई अनिवार्य बैठकमा सहभागी हुन व्हिप जारी गरेको छ। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले नेपाल खबरसँग भने नीति तथा कार्यक्रम निर्णयार्थ पेश हुने भएपछि सत्ता पक्षका सांसद बैठक कक्षमा सहभागी त हुनै पर्यो, सांसदहरू गयल हुने भन्ने हुँदैन, त्यसैले अनिवार्य बैठकमा सहभागी हुन व्हिप लगाइएको छ। उता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपस्थित हुनका लागि व्हिप पत्र नै जारी गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले जारी गरेको व्हिपमा भनिएको छ, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई वैशाख 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। नेकपा एमाले संसदीय दलका सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थिति भई नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्नुहुन व्हिप जारी गरिएको छ। चितवनको विकट कान्दामा अझै सवारी साधन पुगेको छैन। चेपाङ समुदायको बसोबास रहेको सो स्थानमा सवारी साधन पुगेको त्यहाँबाट 2 घण्टा बढी पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। तर त्यहाँ बोकेरी भए पनि त्यहाँका चेपाङ समुदायले गाउँमा पहिलो पटक हाते ट्र्याक्टर पुर्याएका छन्। पहिलो पटक बारी जोत्न ट्र्याक्टर पुग्दा उनीहरू दङ्ग छन्। मितेरी कृषक समूहका अध्यक्ष सीताराम चेपाङ गाउँमा हाते ट्र्याक्टर आइपुग्दा सबै स्थानीय खुसी भएको बताए। उनले भने, युवाहरू श्रम गर्न बाहिर जाँदा गाउँमा बुढाबुढी र बालबालिका मात्रै रहनुपर्ने अवस्था छ। गोरु पाल्ने परम्परा पनि घट्दै जाँदा खेतीबारी बाँझै हुने अवस्था थियो। अब हाते ट्र्याक्टरले जोत्न पाउँदा सहज हुने भएको उनले बताएका छन्। राप्ती नगरपालिका 13 मा पर्ने कान्दा चितवनको सबैभन्दा विकट ठाउँ पनि हो। अहिलेसम्म विद्युतीकरण समेत नभएको कान्दा पूर्व पश्चिम राजमार्गको भण्डाराबाट चेपाङ मार्ग हुँदै 2 घण्टा गाडीको यात्रा गरेपछि भन्ज्याङ पुगिन्छ। त्यहाँबाट 2 घण्टा हिँडेपछि मात्र कान्दा पुग्न सकिन्छ। उनीहरू शनिबार बोकेरी हाते ट्र्याक्टर कान्दा पुर्याएका हुन्। हाते ट्र्याक्टर बोक्न सबै गाउँले उपस्थित भएका थिए। यस ठाउँका 15 वर्षअघि जङ्गली च्याउ खाँदा एकै परिवारका 8 जनाको मृत्यु भएको थियो। त्यस पश्चात यस ठाउँमा विभिन्न सङ्घ संस्थाले सहयोगार्थ रूपान्तरणको लागि काम भइरहेका छन्। जङ्गली कन्दमूल खाएर जीवनयापन गर्दै आएका यहाँका चेपाङ समुदाय पछिल्लो समय आफ्नै कृषि पेसा गरेर जीविका उपार्जन गर्दै आएका छन्। कृषि पेसालाई व्यावसायिक बनाउन सहयोग गर्ने र हाते ट्र्याक्टरले धेरै सहयोग पुग्ने विश्वास अध्यक्ष सीताबहादुरले बताएका छन्। स्थानीय किसान कृष्ण बहादुर प्रजाले गाउँमा पहिलो पटक ट्र्याक्टर देख्न पाउँदा नयाँ युगमा प्रवेश गरेको अनुभूति भएको बताए। उनले सबै कुराले पछाडि परेको कान्दालाई राज्यले ध्यान दिन नसकेको गुनासो समेत गरेका छन्। कृषि विकास कार्यालयको 50% अनुदान र भरतपुर सेन्ट्रल कलेजको 50% सहयोगमा विकट कान्दामा हाते ट्र्याक्टर पुगेको जानकारी आएको छ। 65 घर रहेको कान्दामा मित्री कृषक समूह मार्फत कृषि किसान एकीकृत भएर कृषि पेसा गरिराखेका छन्। देशभर पश्चिमी वायु, स्थानीय वायु र अरब सागरबाट भित्रिएको जलवाष्पयुक्त हावाको प्रभाव देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, लुम्बिनी, सुदूरपश्चिम लगायतका पहाडी क्षेत्रको आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी भूभागमा मौसम सफादेखि आंशिक बदली रहने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशको साथै देशको अन्य पहाडी क्षेत्रमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै अन्य स्थानमा एक दुई स्थानमा एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुन सक्ने पूर्व अनुमान गरिएको छ। देशका केही हिमाली भागमा हल्का वर्षा तथा हिमपातको सम्भावना पनि रहेको छ। मध्य प्रदेशका केही स्थानमा हुरी बतास चल्न सक्ने जनाइएको छ। आज राति पहाडी भूभागमा आंशिक बदली रहनेछ भने अन्य ठाउँमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। ती प्रदेशमा हिमाली क्षेत्रमा एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुन सक्ने महाशाखाले जानकारी दिएको छ। उता गत असारमा सडक डिभिजन कार्यालयले काठमाडौँ विभाग अन्तर्गत सडक छेउमा रहेको बिजुलीको पोलमा साबी सडक विभाग लेखेपछि काठमाडौँ मेयर बालेन शाह बालेनले यो स्ट्याटस लेखेका थिए। यससँगै बालेन र विभाग अनुसार न्यू रोड सडक मर्मतको सन्दर्भमा ठूलो विवाद भएको छ। गत जेठमा काठमाडौँ महानगरपालिकाले विभाग मातातको न्यू रोड फुटपाथ फराकिलो बनाई सडक खुम्च्याउने प्रयास गरेको थियो। जेठ 12 गते इन्द्रचोकदेखि जुद्ध शालिगसम्मको फुटपाथ विस्तार थालेको थियो। अनुमति बिना फुटपाथ बनाउन खोजेको भन्दै डिभिजन कार्यालयले काठमाडौँले हस्तक्षेप गर्यो। साथै भत्काएको सडक जस्ताको तस्तै बनाउन महानगरलाई पत्र पठाएको थियो। महानगरले पत्रको व्यवस्था गरेपछि डिभिजनले जेठ 21 गते कालोपत्रे गरिदियो। त्यसको प्रतिवादमा महानगरपालिका मेयर शाहले विभाग परिसरमा सडकको माटो थुपारिदिएका थिए। त्यस्तै उनले फेसबुकमा स्ट्याटस पोस्ट आएर माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषण त्यहाँको धुलोको हात छ, जसले गर्दा महानगरपालिकावासी धुलो धुवाँ खानु परेको छ। यो बाटो प्रयोग गर्नु परेको छ। सवारी साधन मर्मतमा खर्च गर्नु परेको छ। पुग्नु अबेला भोग्नु परेको छ। चक्रपथ दोस्रो खण्ड 15 वर्षअघि भत्काएर विस्तार कार्य नगर्दा धुलो र हिलोको कारणले काठमाडौँवासीले शास्ति पाएको उनको भनाइरहेको थियो। यही विवादपछि विभाग मातातमा सडक छेउमा पोलमा साबी लेखिएको थियो। विभाग अन्तर्गत काठमाडौँ जिल्लाभर 472 किलोमिटर सडक पर्छ। काठमाडौँ महानगरपालिकाभित्र सडक विभाग अन्तर्गत 180 किलोमिटर सडक छ। महानगरसँगको विवादपछि विभाग मातहतमा रहेको सबै सडकको बिजुलीको पोल विभागले चाबी लेख्यो। यस्तो लेखेपछि विभागमा चौतर्फी आलोचना भएको थियो। आफ्नो सडक पहिचानका लागि पोलमा सबी लेखेको विभागको दावी रहेको थियो। यसैको प्रभावमा अहिले सडक विभागले काठमाडौँका अधिकांश सडकमा हात झिक्न तयारी गरेको छ। अबदेखि राष्ट्रिय राजमार्ग बाहेकका सबै सडक स्थानीय तहलाई हस्तान्तरण गर्न गृह कार्य थालिएको विभागले जनाएको छ। गत वर्ष महानगरसँग भएको विवादपछि राजमार्ग बाहेक सडक स्थानीय तहलाई हस्तान्तरण गर्नका लागि आन्तरिक छलफल भइरहेको विभागका उपमहानिर्देशक तथा प्रवक्ता अर्जुन प्रसाद अर्यालले जानकारी दिए। गत असारमा न्यू रोडको विवाद भएको घटनापछि अब राजमार्ग बाहेकका सडक स्थानीय सरकारलाई नै दिने भन्ने छलफल भइराखेको छ। निर्णय भइसकेको कुरा होइन। उनले भने महानगरले गर्ने हो भने किन नदिने भन्ने हाम्रो विषय हो। महानगर सक्षम छ र गर्न सक्छ भने दिनुपर्छ भन्ने हो। फेरि सबै स्थानीय तहले पनि काम गर्न सक्ने जस्तो देखिँदैन। गर्न सक्ने स्थानीय तहलाई दिने बारे निर्णय हुन्छ, उनले बताए। निर्णयका लागि फाइल पेश गर्ने तयारी विभागले गरिरहेको उनको भनाइ थियो। आगामी वर्षबाटै काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र राष्ट्रिय राजमार्ग बाहेक सडक स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी भइरहेको विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर शुभराज नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार विभागको मुख्य काम भनेको राष्ट्रिय राजमार्ग हेर्नु हो। देशभर 80वटा राजमार्ग 14,913 किलोमिटर सडक विभागले हेर्नुपर्छ। यो बाहेक अन्य सडक स्थानीय सरकारले हस्तान्तरण गर्ने तयारी विभागको रहेको छ। आगामी आर्थिक वर्ष 2082-83 देखि चक्रपथभित्रको 147 किलोमिटर सडक काठमाडौँ ललितपुर महानगरपालिकालाई हस्तान्तरण गर्ने विभागले पहल गरिरहेको उनको भनाइ रहेको छ। पहिलादेखि नै अहिलेसम्म विभागले हेरिरहेको छ। काठमाडौँ ललितपुर महानगरपालिकाभित्र बजेटको समस्या छैन। यी ठाउँमा अब सडक स्थानीय तहको सरकारलाई हस्तान्तरण गर्नुपर्ने फाइल बोकिएको छ।